हेर्नुहोस् न, कुरा नबुझिकन टोकलेलाई कुट्दाखेरि अहिले भद्र चाहिँ लज्जास्पद भएका छन्। यत्तिकै आफूले अनुमान लगाएको भरमा अरूलाई कुट्न हुँदैन। उनले चाहिँ हजुर भुन्टीको श्रीमान हो भनेर सोध्न पर्थ्यो, बुझ्न पर्थ्यो, तर उनले बुझ्न चाहेनन्। सिधै उनी आवेगमा आएर कुटे। भुन्टीको श्रीमान होला भनेर सहयोग पनि गरेका थिए, पैसा पनि दिएका थिए। टोकले पनि त्यो मान्छेप्रति एकदम सकारात्मक थियो। भगवानै बनेर आउनुभएको हुनुहुँदो रहेछ उहाँ, उहाँलाई धन्यवाद दिन पाए हुन्थ्यो, भेट्न पाए हुन्थ्यो भनेर चाहिँ हिँडिरहेका थिए। तर चाहिँ टोकलेले सोचेका थिएनन् त्यो मान्छेले मलाई थप्पड हान्ला भनेर, तर त्यो मान्छेले त थप्पड नै हानिदियो र होइन हजुर म मेरो श्रीमतीलाई कुटेको छैन भनेर जति विनम्र अनुरोध गरे पनि त्यो मान्छेले सुन्दै सुनेन, कुटिराख्यो आफूलाई। त्यसपछि टोकले भने छक्क परेका थिए, भगवान बनेर आयो अहिले फेरि कुट्छ, कस्तो मान्छे होला भनेर चाहिँ टोकलेलाई एकदम आपत परिरहेको थियो। त्यसैले भद्रले चाहिँ बुझेर गर्न पर्थ्यो सबै कुरा, यसरी कुट्न हुँदैन थियो। तपाईँहरूलाई चाहिँ कस्तो लाग्यो यो video? Like, comment, share, subscribe गर्न नबिर्सनुहोला।